आज हामी लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। सम्हालिन्छ कहिले मन फिल्म कहिले रिलिज होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ पूजा शर्मा, आकाश श्रेष्ठ, त्यसै गरी नवनायक सोनाम तोप्देनलाई पनि देख्न सक्छौँ भने यो फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म केही समय पहिला दसैँ अगाडि रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर यो फिल्म दसैँ अगाडि रिलिज हुन भने सकेन। अब दर्शकबिनहरूले सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि अझै केही समय कुर्न पर्ने देखिरहेको छ। यतिखेर नायिका पूजा शर्मा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 र सम्झना बिर्सना फिल्ममा व्यस्त हामी देख्न सक्छौँ। पूजा शर्माले अभिनय गरेको पछिल्लो चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुँदैछ। म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेपछि मात्र सम्हालिन्छ कहिले मन फिल्म रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्म अब 2077मा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको फर्स्ट लुक पोस्टरहरू पनि सार्वजनिक भइसकेको छ। पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।